ल मौरीहरू पनि बिहानै सप्रिँदै रहेछ। अब फुलको सिजन छैन है। यो अस्ति कार्तिकमा गोला विभाजन गरेको, जाडोमा झन्डै सकिहालेको थियो। अनि पोलन लिएर आयो एउटाले। अनि जाडोमा झन्डै सकिहालेको, गर्मी लागेपछि अलिअलि अब सङ्ख्या बढाउँदैछ। अर्कोले पनि पोलन ल्यायो, ल्याउँदैछ। जे होस् अहिले यो ऐँसेलुको फुलहरू छ होइन, अनि भित्तामा मकै छरेको कारणले केही झारहरू फुल्दैछ। त्यो कारणले अब बिस्तारै बिस्तारै मौरीको के भन्छ सिजन, चरणको सिजन अब बिस्तारै आउँदै गर्छ। यो सुक्खा मौसममा गर्मीमा यिनीहरूले चरन नपाएर एकदम मह छैन। अनि यो समयमा जब मह हुँदैन अनि बच्चा पनि बनाउँदैन। यो फटाहरू बिगार गर्न आएछ यिनीहरू। ल है हजुरहरू, अब यसरी यो 1.5 महिना भयो यो दुईटा सेतो र उ त्यो पाठाहरू बोकै बोका हुन्। यो ल हान्दैछ, त्यो अर्को सानो र यो चाहिँ जुम्ल्या हो। यो दुईटा चारैवटा बोका हो। निकै यिनीहरूले सब्जीबारीमा आएर परिश्रम गर्छ, बिरुवा गोडमेलको गोडमेल गर्दैछ। अब हामीले यो सुक्खा मौसममा चाहिँ मौरीलाई चरन नभएको कारणले चिनी पानी दिएर बचाउनु पर्ने हुन्छ। नत्र अहिले गृहत्याग होइन, गोला छोडेर किन हिँड्छ भन्दाखेरि उनीहरूलाई खानाको अभाव भएर हो। अनि त्यो कारणले जब खानाको अभाव हुन्छ यिनीहरूले बच्चाहरू पनि काट्दैन। त्यो कारणले मैले यिनीहरूलाई खाना दिने गरेको छु। घारमा चाहिँ म तपाईँहरूलाई देखाउँछु खाना दिने तरिका। 3 फ्रेम मात्रै छ यसमा, 4 फ्रेम मैले गोला विभाजन गरेको। जाडोमा मैले वास्तै गरिनँ है। जाडो समयमा यो चिनी चास्नीहरू बनाएर दिनुपर्ने दिन, त्यसो हुँदाखेरि यिनीहरू एकदमै फस्टाउनु पर्नेमा झन् हराएर गयो। अहिलेसम्म पनि मौरीको सङ्ख्या एकदम कम छ यो 3 फ्रेममा, यता बिचमा ऊ छ। अनि अहिले अब बिस्तारै बच्चा बढाएपछि चाहिँ यो पुरै चाकाहरू पनि छोप्न सकेको छैन। सकभर चाहिँ यो नछोपेको चाका निकालिदिनु भन्ने हुन्छ होइन, तर 3 चाका मात्रै छ। त्यो भएर बसोस् है भनेर मैले यसरी थोरै छ मौरी। हुन त यसमा छ होला 1-1.5 माना जति, यता भित्रतिर पनि छ। अब यो मौरीलाई म तपाईँहरूलाई, योभन्दा अझ कम मौरी पनि छ मसँग, तर यहाँनिर मैले फिडर एउटा जर्किन ठुलो 20-25 लिटरको जरको बिर्कोमा चाहिँ मैले बेलुकी साँझ पख चिनी पानी दिने गरेको छु। यो चाहिँ यसरी यिनीहरूले डुबेर नमरुन् भन्नको लागि हामीले चिनी पानी दिँदाखेरि कुनै पनि फिडरको पटमा चाहिँ हामीले यसरी सिन्काहरू राखिदिनु पर्ने हुन्छ। हामीले यसरी सिन्काहरू राखिदियौँ भनेदेखि चाहिँ अब यिनीहरू डुब्यो भनेदेखि पनि मर्दैन है यिनीहरू डुबेर। अनि अर्को कुरा यिनीहरूलाई सहज पनि हुन्छ खानको लागि। यो सिन्कामा चढ्दै जान्छन् यिनीहरू। अनि सिन्कामा चढ्दै गएपछि यिनीहरूले चाहिँ डुबिहाल्यो भने पनि त्यही सिन्कामा टेकेर फेरि बाहिर निस्किन्छ। अब यो एकदमै यसरी हामीले दिन निकै ठुलो गोला छ र खानाको निकै नै अभाव छ, चरन क्षेत्र पनि छैन भनेदेखि प्रत्येक दिन नै हामीले चिनी चास्नी बनाएर दिनुपर्ने हुन्छ। अनि चिनी चास्नी हामीले बनाएर दिँदाखेरि चाहिँ के भन्छ, हामीले चिनी कति लाउने, चास्नी कसरी बनाउने भन्ने कतिपय हामी नयाँ कृषकहरूलाई त थाहा पनि हुँदैन र यो कुरा अब तालिम लिनेहरूलाई त थाहा हुन्छ है। हामी तर जसले भर्खर भर्खर मौरी पालन गर्न थालेका छौँ अनि हामीलाई चाहिँ थाहा नहुन सक्छ। अनि त्यसले गर्दाखेरि हाम्रो मौरी चाहिँ झन् बढ्ला भन्यो, झन् घट्दै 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 गइरहेको हुन्छ। यो ढक्कन अलिक मिलेको छैन, यो अर्को अलिक सानो साइजको घार थियो, यहाँ मैले घार फोहोर भएर यो घार चेन्ज गरिदिएको, अलिक ढक्कन मिलिरहेको छैन। यसलाई म अर्को बनाएर राखिदिन्छु यहाँ ढक्कन। यो अहिले असिना अनि हुरी आउने सिजन पनि हो, अनि यहाँनिर उनीहरूलाई क्षति नहोस् भनेर जस्ता र ढुङ्गा। अब यो ढुङ्गा चाहिँ किन लगाएको भन्दाखेरि यो जस्ता हावाले उडाएर नलैजाओस् भनेर। अब यहाँ टेम्पोररी लगाएको यो छाना, अब एकैचोटि लगाउनु पनि बनाउनु नभ्याएर यिनीहरू हेर्नु यसरी मेहनत के साह्रो गरेको गरेको। सब्जीबारी त सबै सखाप, केही बिरुवाहरू लाउन दिए पो। अब यो मैले मङ्सिरको अलिकति 15तिर गोला विभाजन गरेँ। मङ्सिरको 15तिर गोला विभाजन गर्दाखेरि चाहिँ हाम्रोतिर चाहिँ अब यो अलिकति सेपिलो सेपिलो ठाउँ पनि छ। हाम्रोमा जाडो महिनामा 9-10 बजे भन्दा उता घामै आउँदैन, देब्रे जग्गा भन्छ है हाम्रोतिर चाहिँ। अनि यति थोरै मौरी छ, मैले वास्तै गरिनँ जाडोमा। जाडोमा हेर्नुहोस् है थोरै मौरी छ, थोरै भन्दा पनि 1-1.5 माना होला। अनि यो मौरीलाई मैले यसरी हिजो बेलुकी दिएको चास्नी सबै सिद्धाइसकेछ। अब यो मौरीले हेर्नुहोस् तिनवटा फ्रेम छ, तिनवटै फ्रेममा चाहिँ सानो सानो चाका, यो फुल ठुलो चाका थियो, यिनीहरूले छोप्न नसक्ने, मैले निकालिदिएँ त्यो ठुलो चाकालाई। अनि सानो चाका हामीले यिनीहरूमा सानो चाका छैन भने अर्को घारको चाका मौरी त्यहीँ टकटकाइ राखेर ल्याएर दिँदा पनि हुन्छ, तपाईँले त्यसरी गर्नुहोला। अनि यसरी चिनी चास्नी चाहिँ तपाईँले यिनीहरूलाई चाहिँ बनाएर दिनुहोला। यो कमिला पनि पसेछ यहाँनिर एउटा, यो फटा कमिला, यसले ल कमिला नाच्दैछ है। तपाईँको कम के भन्छ मौरी किन मेरो साह्रै छुच्चा छ, खोल्ने बित्तिकै टोक्छ भन्नुहुन्छ नि कतिले। हुन त कुनै कुनैको अब स्वभावै त्यस्तो पनि होला, तर तपाईँले त्यो दैनिक त होइन, तपाईँले अब हप्तामा कम्तीमा पनि 2 पटक, साह्रै भ्याउनु भएन भने हप्तामा 1 पटक भए पनि खोलेर गोला अवलोकन गर्ने, तिनीहरूलाई के समस्या छ, खानाको समस्या छ कि, अनि के भन्छ अब तिनीहरूलाई चाहिँ हामीले केही अब रोगहरू सङ्क्रमणहरू भएको छ कि, अथवा बाहिरी शत्रु कमिलाहरू होइन, खपटे किरा, मैन पुतली, यो ढक्कन कस्तो एक हातले लगाएको मिलेन त, अनि त्यो किर्ना जस्तो है, किर्ना जस्तो किराहरू हुन्छ, त्यस्तोले के भन्छ उनीहरूलाई सताइराखेको छ कि। अब यदि हामीले त्यो बेलामा ध्यान दिनौँ भनेदेखि त्यो गोला चाहिँ हामीलाई यहाँनिर बस्न ठिक छैन, हामीलाई अब यहाँ सङ्कट छ, समस्या छ, शत्रुले हामीलाई आक्रमण गरिरहेछ भनेर र खानाको अभाव छ भनेर यिनीहरू गृहत्याग गर्ने गर्छन् है। मैले यहाँ ढक्कन लगाइदिइसकेँ। अनि त्यही भएर हामीले हप्तामा कम्तीमा 2 पटक नत्र 1 पटक त्यसरी गोलावलोकन गरिराख्नुपर्ने हुन्छ है त। ल, अब अलिकति धुम्म धुम्म दिन्छ है। हाम्रो ठाउँ चाहिँ यस्तै छ, अलिकति सेपिलो सेपिलो ठाउँ हो। साह्रै यस्तो दिनभरि सेपिलो हुने पनि होइन, बिहान अलिकति ढिलो घाम लाग्ने। अनि देब्रे जग्गा छ, घाम यताबाट लाग्छ, त्यो अलिकति रुखपातले गर्दाखेरि मौरीहरूलाई अलिकति समस्या चाहिँ हुनसक्छ। यता हाम्रो भैँसी गोठ हो यो। अनि यता यो किबी बिरुवाहरू यो भैँसीको मुनितिर पनि लगाएको छु, यस्तै मासहरू बनाउनु पर्नेछ। अनि ल, यो किबीको पनि मौरी पालन गर्नेलाई चाहिँ धेरै उपयोगी छ है। यो किबी अब यो जेठ बेला एकदमै फुल्छ होइन। अनि जब यो किबी फुल्छ त्यो समयमा चाहिँ एकदमै यो किबीको फुलमा चाहिँ मौरीहरूलाई राम्रो हुन्छ अरे, त्यसमा राम्रो रसहरू पाउने, पोलनहरू पाउने। अनि यो किबी भनेको फेरि भाले र पोथी हुन्छ। अनि जब भालेको फुल र पोथी बिरुवाको फुल बिचमा चाहिँ मौरीले परागसेचन गर्छ। भालेको फुलमा गएर चाहिँ चरेर अनि मौरी पोथीको फुलमा सरेर आउँछ। अनि परागसेचन त्यसरी राम्रो भएपछि चाहिँ अनि राम्रो फल दिने गर्छ। र भाले र पोथी दुइटै बिरुवा नरोपी चाहिँ फल लाग्दैन है त। म यो किबीको बिरुवाको बारेमा थोरै जानकारी दिन्छु र मौरी पालन गर्ने कृषकहरूले किबी को बिरुवा लगाउनु भयो भने धेरै राम्रो। यो चाहिँ मैले किबीको लागि मास थाक्रो बनाउँदै गरेको हो। किबीको बिरुवा यस्तो छ। यो एकै सालमा हेर्नुहोस् त यस्तो राम्रो भएर निस्क्यो, निकै फस्टाएर बिरुवा चाहिँ यसपालि एक वर्षमा नै यसरी झ्याँगिएको छ। अचम्मको कुरा चाहिँ एकै सालमा नै फुलिदियो। यो अलिकति मल बग्ने ठाउँमा थियो, मल भेटेछ, एकै सालमा यसरी फुल्या छ। तर यसको अलिकति के भयो भने म रोपिराखेर पोहोर घर बसाइ भएन, अनि मुनिबाट नै कटिङ सटिङ गर्न चाहिँ केही पाइएन। तिनवटा चारवटा हाँगा चाहिँ तलैबाट यसरी भइदियो। अनि यो अब अलिकति ठुलो भइसकेकोले काटसाट गर्नु पनि एउटा काट्दाखेरि अर्कोलाई असर हुन्छ होला भनेर काटिनँ। अब यतातिर चाहिँ अलिकति छाँट्नु पर्नेछ। अनि यसरी मजाले मुनाहरू अङ्कुराएको छ अनि फुलेको छ है यसपालि। अब यो दाना चाहिँ अडिँदैन होला, किनभने अब भाले फुल्ने बेला भएको छैन, भालेको कोपिलाहरू देखेको छुइनँ। यो भालेको बोट चाहिँ यो हो। यो अलिकति हाइट गइहालेछ। मैले सुनेअनुसार चाहिँ 5 फिट 5.5 फिटमा कटिङ गरेर अनि यहाँबाट चाहिँ अर्को दुईटा तिनवटा हाँगा चाहिँ राखेर अनि त्यसबाट चाहिँ हामीले फेरि झम्म यसरी फिजिन दिनुपर्ने भन्ने कुरा सुनेको थिएँ। यसरी मुना चाहिँ राम्रो आएको छ, तर थोरै 6 फिट जति भएको छ यो, तर 5 फिटमै मैले ऊ चाहिँ लगाइदिएको छु, के भन्छ थाक्रो चाहिँ। यो बिरुवा यहाँ पनि यति राम्रो अङ्कुर आएको छ। यसलाई मैले 5 फिट आसपासमा चाहिँ काटिदिएँ। यो लडेछ र त्यही भएर ठाडो जानु पनि तेर्सो भयो, अहिले उठाइदिएको। यसरी यो बेरिनु पनि नदिनु पर्ने रे, तर अलिकति बेरिएछ, यो सोझिन्छ होला बढ्दै गएपछि। यो यसरी मुनि पनि पलाउँछ, यो चाहिँ कटिङ गरिदिनुपर्छ भन्ने सुनेको छु, त्यही भएर यो पलाएकोलाई चाहिँ मुनिकोलाई चाहिँ यसरी काटिदिने। अब यसबाट चाहिँ मुना अङ्कुराएर अनि फेरि यसलाई अर्को साल कटिङ गरेर अनि झम्म हुन दिने हो। यस्तो हुँदैछ मेरो ऊ चाहिँ सब्जीबारी यस्तै छ हजुर, प्याजहरू गोडमेल गर्न पाएको छैन। हेर्नुहोस् यसरी मुना आएको छ अनि मास बनाएर अडाउँदैछु। अब यसलाई यहाँनिर भाटा थपेर अझ अलिक बाक्लो भाटा लाएर बाँसको भाटाहरूले मजाले अडिने ठाउँ बनाउनु पर्नेछ। यता मौरीको घारहरू अनि यता यसरी मुना आउँदैछ। अनि मैले यसलाई चाहिँ एउटै मात्रै राखिदिएको छु, यहाँबाट अरू छावा हाँगाहरू चाहिँ छोडिदिएको छु। अनि टुप्पा टुप्पा अलिकति लामो गएको थियो, निकै झ्याँगिएको थियो, यसलाई काटिदिएको छु। अझै यसलाई पनि यतातिर काटिदिउँ कि जस्तो लागेको छ। अनि यो आँखाबाट अब फेरि मुना अङ्कुराएर निस्किन्छ। यता फटाहरू माउमा आएछ। ल, बाख्रा दुई तिनवटा छ। यो एउटा माउ, यो सेतो बोका चाहिँ यसैको बच्चा हो। यो 1.5 महिना भयो। यो सक्लाएको कि नसक्लाएको हो। अनि यो अब यो 1 महिना हुन लाग्यो। यो पनि 1.5 महिनै भयो। लाम्कानेको ठेम्बा क्रस हो, लोकल र लाम्कानेको। यसको जुम्ल्या पाठा चाहिँ। अनि यो लाम्कानेको त्यो बोकाको माउ चाहिँ, पाठोको माउ चाहिँ यो हो। अलिक दुप्लो पनि छ, अलिक यो मिठासे मिठासे भएर अलिक फेरि ढिलो लाटो। यिनीहरू चरनमा लग्यो भने पनि घाँस भएको ठाउँमा 20-25 मिनटमा अघाउँछ। यो दिनभरि चराउँदा पनि खोप्रोको खोप्रै। यस्तो छ। यता माछा पोखरी यसो खाडल मात्रै खन्या छ। माछाहरू एकचोटि मुङ्ग्री माछा लगाएको थिएँ। अनि मुङ्ग्री माछा मैले न्युजमा पढेँ, अब यो चाहिँ स्वास्थ्यको लागि पनि स्वस्थवर्धक माछा होइन, अनि प्रतिबन्धित पनि छ भन्ने कुरा सुनेपछि चाहिँ अहिले अरू जातको माछा हाल्नु भनेको, तर यो मत्स्य पालन सम्बन्धी चाहिँ मलाई त्यति नलेज छैन। अनि अहिले लोकल भुराहरू लगाइदिएको अलिअलि छ, देखिँदैन। त्यही 100 लगभग 60-70देखि 100वटासम्म होला। कोही कोही ठुलै पनि छ। अलिक पोखरी धमिलो धमिलो भएकोले देखेन। यता मेरो बङ्गुर फार्म त बिजोग छ। जाने। भिडियो हेरिदिनु भएको लागि सबैजनालाई धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला।